तोड्ने हो, सुरक्षा घेरा तोड्ने हो, सुरक्षा घेरा तोड्ने हो।
युवाहरू सिंहदरबार छिर्ने हो, बालुवाटार छिर्ने हो, संसद भवन छिर्ने हो भन्छन्, तर युवाहरू झुक्याएर छिर्छन्। हेर्नुहोस्, अहिले एक एकजना पठाइरहेछन्, कति संसद भवन एकजना छिरायो, अब झुक्याएर कति बेला चाहिँ तपाईँको चाहिँ एकैचोटि क्या सबैजना छिर्छन्, सहकारीवाला छिर्नुभयो हेर्नुहोस् होइन।
त्योभन्दा पहिले पनि त त्यो सहकारी पीडितहरूलाई पठाउनु भयो।
अब अहिले चाहिँ युवाहरू के छ भने तिनवटा भागमा
माइतीघर बानेश्वरबाट बालुवाटार र संसद भवन अनि सिंहदरबार त खासै टाढा पनि छैन।
छैन, तिन एकदम हेर्नुहोस् तिनवटा ग्रुपमा छुट्याइन्छ हेर्नुहोस् होइन।
साँच्चै नै जनसहभागिता भयो र युवाहरू ताते भने त
एउटा सिंहदरबार लाग्छन्, एउटा बालुवाटार लाग्छन्, एउटा संसद भवन लाग्छन् एकैचोटि। पुलिसले पनि सुइकै पाउन्न, यी दलालहरू भाग्न पनि भ्याउन्न हेर्नुहोस्। प्रचण्ड पनि नमान्ने र राजा ज्ञानेन्द्र पनि नमान्ने, न गणतन्त्र मान्छन् न राजतन्त्र मान्छन्। हेर्नु है, अब त्यही त अब यहाँ कस्तो भइरहेछ भने 5जना घन्टीका समर्थक, 3-5जना माओवादी समर्थक, 3-5जना काङ्ग्रेसका समर्थक, 3-5जना एमाले समर्थक हेर्नुहोस् होइन।
भनेपछि लिङ्गै नछुटेको अभियान भयो। रूप कस्तो होला यो आन्दोलनको?
यो भयावह अवस्था आउँछ हेर्नुहोस्। उहाँहरूले भने जस्तै लखन कुट्ने दिन चाहिँ आउँछ। गणतन्त्रवादी भनौँ न, गणतन्त्रका नेताहरूको पालन पोषण छ क्या, हातमुख जोड्ने वातावरण त्यहाँ भइरहेछ केही साथीहरूको।
केही साथीहरू
किनकि राष्ट्रवादी बन्न सजिलो छ क्या, भन्न सजिलो छ, तर व्यवहारमा उतार्न बहुत गाह्रो छ क्या, एकदम कठिनाइ छ हेर्नुहोस्। त्यस कारणले गर्दा हामीसँग हिँड्यो अथवा राजावादी भन्यो, तपाईँको देशभक्त राष्ट्रवादी भनेर हिँड्यो भने त खान पाइन्न।
विजय कृष्णमूर्ति गुरु जुन जसले कोटिहोम लगाएर अहिले संसार हल्लाउनु भयो, उनीलाई राति किन पक्रिनु गएको थियो प्रहरी? तपाईँहरू त त्यहाँ लाइभ हुनुहुन्थ्यो।
यो चाहिँ तपाईँले अहिले केपी ओलीको कुरा निकाल्नुभयो, उहाँले भन्नुभएको थियो, मैले चाहिँ सुनेको थिएँ, क्या हो यो धर्म भने हिन्दू धर्म भने भन्थ्यो हेर्नुहोस्। उनी धर्मै मान्दैनन्। र अस्ति पुष्कर खतिवडा गुरुले पूजापाठ गर्दा समारक हाले खोरमा 14-15 दिन राखे होइन, तपाईँको चाहिँ श्रीनिवास गुरुलाई पनि राखे हेर्नुहोस्।
हजुर, श्रीनिवास गुरुलाई पनि त उता
यिनीहरू हिन्दू नै होइन त। उनले भने होइन क्या हो यो धर्म भने होली भने खाए होइन, कुलमानलाई खेद्यो, बालेनलाई खेद्यो भन्नुभयो नि। यो त के छ भने चोरै चोर फटै फटा पाकेटमारहरूको चाहिँ एउटा जन्जाल हो क्या।
भयावह भयो नि, हानाहान भएछ, रगत पछि भएछ मान्छेहरू, युट्युबरहरूलाई त्यहाँ पिटेछन् तपाईँहरूको आँखाको अगाडि।
विजय कृष्णमूर्तिको चाहिँ गल्ती थियो होइन, उनले तपाईँको चाहिँ गलत गरेका थिए, उनको कुनै अपराध थियो, केस थियो भने दिउँसो समाइन हुन्थ्यो होइन र। राति किन सम्म पऱ्यो, कार्यक्रम सकेपछि भोलि आज समाइन हुन्थ्यो, भोलि समाइन हुन्थ्यो, घरबाट समाइन हुन्थ्यो, अफिसबाट समाइन हुन्थ्यो।
राति किन गएको त प्रहरी?
राति चोर शैलीमा गुन्डागिरी शैलीमा किन जानु? त्यहाँ बिचरा महिलाहरूको हेर्नुहोस् कपडा च्यात्या छ अरे होइन, ब्याग हराएको छ अरे, मोबाइल हराएको भन्छ, अनि धेरै कुटपिट भएको छ हेर्नुहोस्।
भनेपछि यो गणतान्त्रिक सरकारको, धर्मनिरपेक्ष सरकारको हिन्दू धर्ममाथि ठाडो प्रहार हो। त्यसो भए केपी ओलीले पनि त भनेको थियो, हिन्दू धर्म भनेको कहाँ धर्म हो, धर्म हो र क्या हो त्यो हिन्दू धर्म भने भनेर
एकदम एकदम हेर्नुहोस् क्या हो भने हेर्नुहोस् हो होइन। उनी त यो औषधिको साइड इफेक्ट हो हेर्नुहोस्,
त्यो दिवाकर भन्ने पत्रकारलाई हप्काइरहेको थिए कि।
हो औषधिको साइड इफेक्ट हो हेर्नुहोस्। उनले कति बेला के बोल्छन् थाहा छैन, किनकि एकचोटि कुशको राजा नि के भनेको अरे होइन, अब बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भने
त्यसो भए के छ, धर्मगुरुहरू र यिनी माथि आस्थावानहरू पनि तपाईँहरूको आजको आन्दोलनमा सहभागी हुन्छन्?
हजुर
त्यसो भए
सहभागी हुनुपर्ने हो। धर्म, हिन्दू धर्म भनौँ चाहे बौद्ध धर्मावलम्बीहरू यति बेला नजाग्ने हो भने यिनीहरूले हेप्छन्, लखड्छन् हेर्नुहोस्।
हामी 10:30 बजे तपाईँसँग संवाद गर्दैछौँ, 12 बजे तपाईँले आन्दोलन घोषणा गर्नुभएको छ।
हो
सायद त्योभन्दा केही छिन अगाडि हाम्रो यो हामीले यो हाल्न भ्याउँछौँ। केही भन्न चाहनुहुन्छ, आह्वान गर्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ आन्दोलनकारी साथीहरूलाई, नेपाली जनतालाई?
हजुर, यति बेला म के भन्न चाहन्छु भने हेर्नुहोस्, विशेष गरी त यी पार्टीका कार्यकर्ताहरूलाई, कारिन्दाहरूलाई, तपाईँको घाँटीमा बाँधेको दाम्लो र खुट्टामा बाँधेको साङ्लो खोल्न सक्ने खुट्टा काट्नुहोस्।
दुई शब्द कृपया। आदरणीय दर्शकवृन्द नमस्कार। जल्दो बल्दो राजनीतिक विषय र हिजो राति घटिएको घटना प्रत्यक्षदर्शी स्वयं आफै गएर सारा कुराहरू मिलाएको र लामो समयदेखि कोटियमको एक महिनासम्म धर्म रक्षति रक्षित भन्छ यो, यसमा भूमिका खेलेका एटिएफका प्रमुख सन्तोष राजावादी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सन्तोष।
हस्, धन्यवाद।
आज आन्दोलन गर्दै हुनुहुन्छ होइन?
हो, आज मात्रै हिजो अस्ति गरिरहेको छौँ, निरन्तर रूपमा गरिरहेको छौँ एकदम।
युवा आन्दोलन आज त बृहत छ नि, तपाईँहरूले त आज हजारौँ युवाहरू उतार्ने, त्यस्तै पऱ्यो भने ब्यारिकेड तोड्ने, संसद भवन छिर्नेसम्मको उद्घोष हिजो पत्रकार सम्मेलनबाट भयो।
हजुर हो हजुर हो।
कस्तो हुन्छ आन्दोलन? त्यस्तै चर्को हुन्छ?
आज दिउँसो होइन हेर्नुहोस्, हामीले हिजो राति नै संसद भवन छिर्न लाग्यो हो, तर साथीहरूले के भन्नु होइन दिउँसो छिरौँ भनेर आजलाई धैर्य गरे हो। हेर्नु हिजो राति एकदम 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 प्रयास हुन्छ हेर्नुहोस्।
प्रयास हुन्छ, आन्दोलनले त्यो काम गर्छ।
हिजो राति नै छिर्ने प्रयास भइरहेको थियो, साथीहरू जाउँ राति नै भन्नुभएको थियो, 275 जना जाउँ, धेरै जानु पर्दैन, त्यहाँभित्र पनि 275 हो, सिट पनि त्यति छ भन्ने कुरा भयो हेर्नुहोस् होइन। तर चाहिँ किन राति जानु, चोर शैलीमा किन गर्नु, यिनीहरूले त गणतन्त्र राति ल्याए ल्याए, धर्मनिरपेक्ष राति बनाए बनाए भनेर हो।
यिनीहरू त सरकार पनि राति बनायो नि भूतले खाना खाने बेलामा।
त्यसै कारणले गर्दाखेरि हामी चाहिँ दिउँसो गरौँ, हाक्काहाक्की देखेर गरौँ होइन, हजुरको चाहिँ छातीमा टेकेर टाउको हानौँ भनेर दिउँसो गर्न लाग्यो हेर्नुहोस्। आज विशाल कार्यक्रम छ, 12 बजे माइती घरमा, त्यही तयारीमा साथीहरू लागिरहनु भएको छ
दुर्गा प्रसाईको पनि आगमन हुन्छ अरे भन्ने कुरा आयो र भ्रष्टाचार विरोधी देशभक्त आन्दोलनमा मौन समर्थक नेपालका राजाको पनि हुन्छ भन्ने खालको दावा गर्न थाले अभियन्ता साथीहरू।
होइन। अब यो त सबैले समग्रमा बुझ्ने कुरा हेर्नुहोस्, किनभने सबैले भन्नु भएको छ कि नेता लखटौँ, नेता कुटौँ भनिरहेको छ सबैजनाले यति बेला हेर्नुहोस्, आम जनताले होइन श्रीलङ्काको अवस्था बनाउँ भनिरहनु भएको छ, तर म चाहिँ त्यो पक्षमा छैन।
हो हो,
हेर्नुहोस्, मैले बारम्बार भनिरहेको छु, यिनीहरूलाई कुटेर लखट्यो भने तपाईँ के हो भने यिनीहरूसँग विदेशमा छ पैसा, सबै स्विस ब्याङ्कमा छ हेर्नुहोस्, परिवार सबै विदेशमै छ, गाडी घोडा होइन सबै जोडेर राखेको छन् उनीहरू।
हजुर।
कसले लखट्देला र कसरी भागौँला, कसले एक थप्पड हान्देला र हिँडौँला भनेर लाइक भइरहेको छ हेर्नुहोस्। हेर्नु एकदम एकदम
ए भाग्ने यिनीहरू दाउमा छ, साँच्चै नै लखेट्ने आन्दोलन होस् अनि हामी भाग्न पाऊँ र
हो, यिनीहरूलाई कहाँ न्युपाउँ भइरहेको छ हेर्नुहोस्।
सेफ ल्यान्डिङ खोजिरहेछन्।
हो हेर्नु है, कहाँ न्युपाउँ भइरहेछ। यिनीहरूलाई त के हो भने हिजो पूर्व गृहमन्त्रीले भन्थे उडी उडी नाकको डाँडी भाँचिने गरी टुँडी खेलाउन ल्याएर के हान्नुपर्छ भट्टाचार्यलाई भन्थे। हेर्नु है, उनलाई ल्याएर हान्न लाउनुपर्छ। अब उनलाई बोलाउने, हामीले च्याप्प समाएर उनको पार्टी कार्यालय हुन्छ कि घरमा हुन्छ कि अफिसमा थुतेर लिएर आएर तपाईँको चाहिँ माइती घरमा लिएर आउने र त्यही पूर्व गृहमन्त्रीले लिएर आएर ल हान, तिमी गृहमन्त्री भन्दा हान्न सकेनौ, ल अब हान भनेर हामीले रेडी गरिदिने हेर्नुहोस्। र त्यसपछि अनि हजुरको लिएर सबै आम जनता माझ राखेर चिडियाखाना राख्ने हो अलिबार, सङ्ग्रहालय नबन्ने जेल र सङ्ग्रहालय राख्ने युवाहरूको चाहना छ हेर्नुहोस्।
यो आन्दोलन जुन छ नि युवाहरूको आन्दोलनमा तपाईँ पर्दा पछाडि सबैभन्दा बढी त्यहाँ युवाहरू पठाउने र आन्दोलन चर्काउने विशेष भूमिकामा हुनुहुन्छ। यो मैले नजिकबाट हेरिरहेको मान्छे हो।
त्यस्तो होइन हेर्नुहोस्,
तपाईँको फ्रन्ट साइडमा चाहिँ दमदार आवाजहरू देखिँदैन, आन्दोलनको मोडालिटी तपाईँले परिवर्तन गरिरहेको हो?
होइन यस्तो हेर्नुहोस्, म त होइन त्यस्तो होइन हेर्नुहोस्, म चाहिँ के हो भने जस्तै अगाडि जसलाई जे फिल्डमा जस्तै बोल्न चाहने बोल्न दिने होइन, भाषण गर्नेलाई भाषण गर्न दिने, मिडिया बोल्ने मिडिया बोल्न दिने, हामीले सकेका साथ दिने सहयोग गर्ने हो। हेर्ने म नेता होइन, होइन यो तपाईँको चाहिँ नेता शब्द नै यी चोरा खन्ती पाकेटमारहरूले बलात्कार गरिसकेका क्या, त्यस कारण मलाई यो बन्नु छैन हेर्नुहोस् है। र हजुरको के हो भने जसलाई जे बन्न लाग्छ बन होइन, म त विशुद्ध रूपमा राष्ट्र संस्था पुनर्स्थापना निम्ति हिँड्या हो। म यो अरू आन्दोलन कार्यक्रममा मेरो कुनै पनि सहभागिता होला, म उपस्थित होला, तर तपाईँको चाहिँ म जति लाग्न पर्ने होइन आत्माबाट म त्यति लागेन।
तपाईँ स्पष्ट हुनुहुन्छ यो देशमा अहिले जुन केही साथीहरू सरकार र सत्ता विरुद्ध आन्दोलित छन्, सिंहदरबारमा होइन बालुवाटार कब्जा गरेर म प्रधानमन्त्री बन्छुसम्म पनि भने केही साथीहरूले होइन, तर यही व्यवस्थामा रहेर अवस्था परिवर्तन हुँदैन।
हजुर हो हो
त्यहाँ गएपछि युवा साथी गयो भने पनि यो व्यवस्थामा हालत त्यही हो भन्ने धारणा होइन त स्पष्ट तपाईँको?
एकदम हेर्नुहोस्, यो त के हो भने तपाईँको न माछा न भ्याकुता, यी त चेपागाँडा हुन्। हेर्नु है, हजुरकोले गर्दा चाहिँ के हो भने प्रचण्ड पनि नमान्ने र राजा ज्ञानेन्द्र पनि नमान्ने, न गणतन्त्र मान्छन् न राजतन्त्र मान्छन्। हेर्नु है, अब त्यही त अब यहाँ कस्तो भइरहेछ भने 5जना घन्टीका समर्थक, 3-5जना माओवादी समर्थक, 3-5जना काङ्ग्रेसका समर्थक, 3-5जना एमाले समर्थक हेर्नुहोस्।
भनेपछि लिङ्गै नछुटेको अभियान भयो। पछि यिनीहरू एकअर्का आफै आन्दोलन कमजोर बनाउने बाटोमा छन्, एकता देखिँदैन।
एकदम एकदम यिनीहरू चाहिँ हजुर के हो भने मैले बुझेको चाहिँ सूक्ष्म मेरो अध्ययन मैले गर्दाखेरि के हो भने यी सबै एमाले विरोधी हुन्। काङ्ग्रेसको सरकार भयो, घन्टी सरकारमा छ, माओवादी छ भने विरोध गर्दैनन्। हेर्नु है, जस्तै अस्ति तपाईँको चाहिँ 5 रुपियाँ मूल्य पेट्रोलमा घटायो, डिजलमा 3 रुपियाँ घटायो नि, त्यो विषयमा लेख्दैनन् बोल्दैनन्, तर 1 रुपियाँ बढायो भने टायर बाल्न थालिहाल्छन्। यिनीहरूको मिसन भनेको हो
ए इपिएसको काण्डमा तपाईँको दुईजना युवा विद्यार्थीहरू मारिए, तपाईँले भनेका यी पात्रहरूले खासै विरोध गरेन, प्रचण्ड सरकार थियो त्यतिखेर,
हजुर गरेन एकदम हो। हेर्नु यिनीहरू त तपाईँ के हो भने जस्तै एमालेको मात्रै विरोधी हो क्या यिनीहरू चाहिँ, हामी चाहिँ बहुदल विरोधी हौँ, म चाहिँ व्यक्तिगत रूपमा भन्नुपर्दा होइन, म त बहुदल विरोधी हो।
यो व्यवस्था विरोधी हो तपाईँहरू त।
हेर्नु है, व्यवस्था विरुद्ध सबै भइहाले हामीसँग भएको साथीहरू, तर म चाहिँ व्यक्तिगत रूपमा बहुदल विरोधी हुँ। हेर्नु, किनकि यो बहुदलले हुँदैन हुँदैन हेर्नुहोस्, किनकि म चाहिँ बहुदल विरोधी कसरी हो भने भएको उद्योग कल कारखाना बेचेर खाने यही बहुदल, हेर्नु है, देश तपाईँको करिब 30 खर्ब ऋणमा डुबाउने यही बहुदल होइन, तपाईँको धर्म संस्कृतिमा हाँस्ने यही बहुदल, एउटा राजपरिवारको हत्या गर्ने यही बहुदल र अर्को राजपरिवारलाई चाहिँ वनवास पठाउने यही बहुदल हो।
मल्टिपार्टी सिस्टम नेपालमा हुनु हुँदैन,
र तपाईँ हामीलाई ऋणै ऋणमा लगाउने र युवा बेच्ने यही बहुदल हो विदेशमा। त्यस कारण म बहुदल विरोधी हुँ, म बहुदल विरोधी हुँ एकदम।
त्यस कारण तपाईँ बहुदलकै विरोध, मल्टिपार्टी सिस्टम हटाएरै फालेर जरुरी गरेर फाल्ने।
देश बनाउने हो भने, देशको विकास गर्ने हो भने, उन्नतितर्फ धकाल्ने हो भने यो बहुदल भन्ने राख्नुहुन्न। हेर्नुहोस्, म चाहिँ त्यसरी हिँडेको छु होइन। आम जनता यति बेला आम जनता तपाईँको चाहिँ व्यवस्था विरोधी छन्, यिनीहरू चाहिँ कस्तो छ भने चेपागाँडा भएर हिँडिरहेको छन् होइन।
ए तर यो अब युवा आन्दोलनमा जबरजस्त तपाईँको सङ्घ संस्थाहरूको, देशभक्त राष्ट्रवादी सङ्घ संस्थाहरूको एकबद्धता देखियो है।
हो
आज नेवा एकताका साथीले फोन गरेको थिए, हामी 500 जना लिएर आउँछौँ, मलाई बिहानै फोन गरेको थिएँ।
हो एकदम हो
अब साई युवा शक्ति शिवसेना नेपाल, तपाईँ वीर गोर्खाली अभियान एटिएफको त अब सुरुदेखि त्यहाँ मेरुदण्ड भूमिका खेल्नुपर्छ, हामी सँगै आन्दोलनमै होमिएकै छौँ।
हो हजुर हो होइन, यो भयावह अवस्था आउँछ हेर्नुहोस्।
रूप कस्तो होला यो आन्दोलनको?
उहाँहरूले भने जस्तै लखनी कुट्ने दिन चाहिँ आउँछ, तर मैले आज पनि केही साथीहरू सोधेको थिएँ, त्यही पात्रहरूलाई होइन, त्यही चेपागाँडाहरूलाई मैले सोधेको थिएँ। मैले के भने भने ल ठिक छ, तपाईँले भने जस्तै श्रीलङ्का अवस्था चाहिँ उता बङ्गलादेश अवस्था बनाउने, त्यसपछि के हुन्छ, प्रधानमन्त्री को बनाउने होइन, देश कसले चलाउने?
अनि तपाईँहरूले हिजो प्रश्न प्रस्ताव राख्नु पत्रकार सम्मेलनमा, अहिले देश भनौँ, देशभक्त आन्दोलन गरौँ, जस्तो तपाईँले भनेको मल्टिपार्टी सिस्टमका सबैलाई लखेटौँ, जनतामा जाउँ आफ्नो आफ्नो एजेन्डा बोकेर, हामी राज संस्थाको एजेन्डा बोकेर जान्छौँ, तपाईँ आफ्नो गणतन्त्रको वा के को एजेन्डा बोकेर जानुहोस्, जनताले जे स्वीकार्छ त्यसैमा ओके गरौँ।
हो हजुर हो हजुर हजुर
हिम्मत छ भने त्यो गरेर जाउँ भन्ने खाले पनि कुराहरू निक्ल्यो,
हो होइन, त्यो ठिक छ हेर्नुहोस्, त्यसमा समस्या भएन। तर उहाँहरू चाहिँ के भने व्यक्ति विशेष कार्यक्रम गर्नुहुन्छ क्या, व्यक्तिको नाम लिएर सके ब्यानरमा व्यक्तिको फोटो राखेर होइन, व्यक्तिको चाहिँ पूजा गरिरहनुहुन्छ क्या हेर्नुहोस्, जे पनि गर्छ हेर्नुहोस् होइन।
फोटो पनि बेच्ने कामहरू पनि भयो, अलिअलि त्रुटिहरू भएको छ।
सुन्नुहोस्, अलिअलि धेरै त्रुटि भएको छ, तर समग्रमा के भने यति बेला बेतिथि विसङ्गति जुन भ्रष्टाचार मौलाइरहेको छ नि, यो 5 वर्षमा चाहिँ हदबन्दी लगाइरहेको नि भ्रष्टाचारीहरूको, यसको लागि चाहिँ हामी समग्र रूपमा एक ठाउँमा छौँ, न गणतन्त्रवादी न राजावादी, तपाईँको जुनसुकै होस् होइन, बेतिथि विसङ्गति हिजोको दिनमा पनि सँगै थियौँ, चाहे रवि लामिछाने केसमा होस्, अन्याय परेको भनेर साथ दियौँ।
अब बहुसङ्ख्यक आन्दोलनकारीहरू तपाईँहरूको बोलावटमा आएका छन्, आउँदैछन्, सङ्घ संस्थाहरू पनि, त्यहाँ जनताहरू पनि।
हो हजुर हो
तपाईँ स्पष्ट रूपले व्यवस्था विरोधी आन्दोलनमा हुनुहुन्छ भनेपछि आन्दोलनको मोडालिटी, आन्दोलन मोडिन्छ त्यसो भए व्यवस्था परिवर्तन आन्दोलनमा।
हो होइन, यस्तो छ हेर्नुहोस्, उहाँहरू के भन्नुहुन्छ भने 51%ले स्वीकारेको खण्डमा हामी राष्ट्रसत्ता स्वीकार्छौँ, मान्छौँ भनेपछि उहाँहरू हुनुहुन्छ हेर्नुहोस्। उहाँ सुन्नुहोस्, उहाँहरूले विरोध गर्नु भएको छैन, गर्नुहुन्न, तर के चाहिँ हो भने उहाँहरू गणतन्त्रवादी भनौँ न, गणतन्त्रका नेताहरूको पालन पोषण छ क्या, हातमुख जोडिने वातावरण त्यहाँ भइरहेछ केही साथीहरूको, त्यो कारणले गर्दाखेरि उहाँहरू खुलेर राजा विषयमा बोल्न सकिरहनु भएको छैन क्या राष्ट्रसत्ता पक्षमा हेर्नु है, किनकि राष्ट्रवादी बन्न सजिलो छ क्या होइन, तपाईँको भन्न सजिलो छ तर व्यवहारमा उतार्न बहुत गाह्रो छ क्या, एकदम कठिनाइ छ हेर्नुहोस्।
त्यसो भए त केही साथीहरू
त्यस कारणले गर्दा हामीसँग हिँड्यो अथवा राजावादी भन्यो, तपाईँको देशभक्त राष्ट्रवादी भनेर हिँड्यो भने त खान पाइन्न होइन, उनीहरूको रोजीरोटी चल्दैन।
आजको यो आन्दोलनमा हामीले जे जे नाम लियौँ, ओली विरुद्धको जुनसुकै शक्तिको पनि केही न केही पर्दा पछाडिबाट साथ रहन्छ त।
हो अवश्य नै रहन्छ। अघि मैले भनिसकेँ तपाईँको चाहिँ यी घन्टीका केही हिजो नेताहरूले पनि मैले हालेर देखेको थिएँ कि सामाजिक सञ्जालतिर होइन, माओवादीको पनि हालेको छन् हेर्नुहोस्, उनीहरूले त के छठ तपाईँको चाहिँ लेकर त्यो
भनेपछि रासपा, माओवादी, अब तपाईँहरू राजाभाइ त भइ नै हाल्नुभयो सबै।
साना सङ्गठन सबै छन्, साना पार्टीहरू होइन। जस्तै हजुर के हो भने माछालाई पानीबाट निकालेर बाहिर राख्दैन के हुन्छ, त्यस्तै अवस्था छन् यति बेला घन्टी र हैँसा तोडा हेर्नु है। उनीहरूले अहिले के हो भने यति बेला मैले एउटा भविष्यवाणी गरेको थिएँ, म ज्योतिष त होइन, तर यो मिल्यो भने मलाई ज्योतिष भन्लान् मान्छेले। यति बेला सकेसम्म आर्जुलाई प्रधान बनाउने, नसके शेरबहादुर प्रधान हुन्छ हेर्नुहोस्, ठोक्क हो मेरो, ल लेखेर आउनु छिट्टै हेर्नु है। अब अहिलेको खेल के हो भने तपाईँको फेरि हजुरको चाहिँ उसलाई केपी ओलीलाई साइड लगाइदिने
अनि त केपी ओलीको कदम पनि त देशप्रति देखिँदैन होइन। माफिया तस्करसँग मिलेर कुलमालाई दुःख दिने कुरा भयो, उता बालेनलाई दुःख दिने कुरा भयो, तपाईँहरूलाई पनि धर्म पनि हेर्नुहोस् प्रहरी पठाएर।
होइन।
हिजोको घटनालाई भन्नुहोस् त, तपाईँ त लाइभ प्रत्यक्षदर्शी। विजय कृष्णमूर्ति गुरु जसले कोटियम लगाएर अहिले संसार हल्लाउनु भयो, उनीलाई राति किन पक्रिनु गएको थियो प्रहरी? तपाईँहरू त त्यहाँ लाइभ हुनुहुन्थ्यो, मलाई फोन गर्नुभयो थियो 11:30 बजेको हुनाले म गइनँ।
यस्तो छ हेर्नुहोस्, यो चाहिँ तपाईँले अहिले केपी ओलीको कुरा निकाल्नुभयो, उहाँले भन्नुभएको थियो, मैले चाहिँ सुनेको थिएँ, क्या हो यो धर्म भने हिन्दू धर्म भने भन्थेँ हेर्नुहोस्, उनी धर्मै मान्दैनन्। र अस्ति पुष्कर खतिवडा गुरुले पूजापाठ गर्दा समारोह हाले खोरमा 14-15 दिन राखे होइन, होइन तपाईँको चाहिँ श्रीनिवास गुरुलाई पनि राखे हेर्नुहोस्।
हजुर, श्रीनिवास गुरुलाई पनि त उता
र तपाईँको मर्न त यत्रो डर रहेछ नि, एउटा जाबो चाहिँ सानो पूजा गर्दाखेरि होइन, दुना अनि दुना टपेर राखेर पूजा गर्दाखेरि होइन, सुन्नु न, यिनीहरू धर्मै नमान्ने त अनि कसरी मर्छ भने क्या, यिनीहरू हिन्दू नै होइन त।
होइन, उसले पाप गरेको उनीहरूलाई थाहा रहेछ, अनि होम लगाएर मलाई धर्मै गरेर मार्ने भयो भने डराएर समाते।
उनले भने होइन क्या हो यो धर्म भने होली पनि खा होइन, अनि तपाईँको चाहिँ करोडको पुरस्कार ल्याए होइन, अनि मर्छु भन्दा कस्तो डर रहेछ नि त। हो त्यस कारणले हेर्नुहोस् है, अनि हजुरले के भन्नुभयो, कुलमानलाई खेद्यो, बालेनलाई खेद्यो भन्नुभयो नि, यो त के छ भने चोरै चोर फटै फटा पाकेटमारहरूको चाहिँ एउटा जन्जाल हो क्या होइन, तपाईँको जालो भनौँ न। हजुरको चाहिँ अहिले तपाईँको उसलाई आर्जुलाई परराष्ट्र मन्त्री बनाउनु काम छ, अर्थ छ, एउटा पछिल्लो भन्न चारचोटि यहाँ बल्ल पास भइन् होइन, पछिल्ला पछिल्लो भन्न जान्छ होइन।
हो, पछिल्लो भन्नलाई मात्रै होइन, अब थोला सबै भ्रष्टाचारमा उनको नाम उठिरहेको छ अहिले।
त्यस कारणले अहिले के हो भने शेरबहादुर नै प्रधान बन्न सक्छन् हेर्नुहोस्। हेर्ने मलाई एउटा गुरुले भन्नुभएको थियो 15 दिनभित्रमा गेम सकिन्छ भनेर भन्नु भएर आएको अरे क्या शेरबहादुरलाई, उहाँले 9 दिनमा गेम सक्यो हेर्नुहोस्, हेर्नु है। अनि अहिलेको खेल भनेको के हो भने आर्जुलाई जोगाउने मात्रै खेल हो र प्रधानमन्त्रीको लागि सिँढी चढाइदियो क्या
केपी ओली आफू जोगिनलाई प्रधानमन्त्री बने, प्रचण्डलाई धोका दिए,
बन्यो। त्यो त त्यो केपी ओलीले बन्ने कुरो फरक बाटो हेर्नुहोस्,
अनि काङ्ग्रेसले चाहिँ एनी how आर्जु जोगाउनलाई केपी ओलीको प्रधानमन्त्री स्वीकारे।
आर्जु जोगाउनु मात्रै नभएर कि प्रधानमन्त्रीलाई सिँढी चढाइदियो क्या। जस्तै केही पनि नभए मान्छेले प्रधानमन्त्री पत्याउन, ए परराष्ट्र मन्त्री भइसकेको मान्छे हो भन्दा सहिलो पनि 9 कक्षा पढाइमा 10 कक्षा पुग्छ, सुन्नुहोस् 7 कक्षाबाट 10 कक्षा पढ्दैन क्या हेर्नु।
खतरनाक डिजाइन हुन्छ है राजनीतिमा।
हो त्यसरी नै तपाईँको अहिले हेर्नुहोस्, अहिलेको तत्काल के हो भने सके आर्जुलाई प्रधान बनाउने, नसके शेरबहादुर प्रधान बन्छ, छिट्टै बन्छ हेर्नुहोस्, यो खेल भइरह, चलखेल भइरह हेर्नु है। जस्तै तपाईँको के छ भने माओवादीमा प्रचण्डको विरोधी हेर्नुहोस् अहिले जनार्दन काटा काटा अवस्था छ। उता तपाईँको चाहिँ माकुने ग्याङमा हेर्नुहोस् किसान श्रेष्ठलाई अगाडि बढाइरह फ्याक्सन ल्याउनलाई, काङ्ग्रेसमा गयो शेखरहरू कुरा गर्नै परेन, यसै नै छ। अब यता चाहिँ एमालेमा गयो फेरि विद्याहरू साइडमा छ हेर्नुहोस् होइन, पुरै छ।
विद्याहरू पुरै अहिले एक्टिभ भएको छन्।
को कति बेला कोसँग मिल्छन् कोसँग छुट्छन् थाहा छैन हेर्नुहोस् है, जति बेला जे हुनसक्छ
उपेन्द्र यादव मधेसी दलहरू त कुरै छोड्दै।
कुरै त्यो त कुरै छोडिदिनु हेर्नुहोस् होइन। त्यहाँ त सिकेको अहिले वर्चस्व चलेको छ, ऊ जोसँग मिल्छ खान्छ, दरबारसँग अहिले चाहिँ घोडा टेकिरहेको भने मैले सुनेको छु हेर्नुहोस्, हेर्नु है। अनि हजुरको के हो भने यो कोटिहोमको विषयमा तपाईँको चाहिँ त्यहाँ लाउनु पर्थ्यो क्या, जुन पुष्कर खतेरा अस्ति होमा गरे नि स्वाहा स्वाहा भनेर, यो चाहिँ कोटिहोममा लाउनु पर्थ्यो क्या सबैले एकैचोटि।
त्यो सबै नेताहरू मोर भनेर
मैले पुष्कर गुरुलाई हिरासत भेट्दा नि सल्लाह दिएँ, हेर्नुहोस् तपाईँले हामीलाई बोलाउनु गल्ती गर्नुभयो, हामीलाई बोलाउनु पर्थ्यो र आर्यघाटा गर्नु पर्थ्यो, त्यो काम तपाईँले घर आएर गल्ती गर्नुभयो, आर्यघाटा गरेर हामी सबै भए 50-100 जना हुन्थ्यौँ, अनि 100 जनालाई समाएर कहाँ लगेर राख्थेँ भनेर मैले कुरो उठाएँ। हेर्नुहोस् उहाँ हाँस्नुभयो क्या।
होइन। सुरुवाती यति ठुलो प्रभावकारी रहेको कोटिहोम जसले नेपाल सरकारले नै चाह्यो भने पनि त्यत्रा त्यत्रा मान्छे ल्याएर उपस्थित गराएर कार्यक्रम गर्न सक्थेन होला।
हो
त्यो एकजना विजय कृष्णमूर्ति महाराजले त्यो गरे, तर एन्डिङ त भयावह भयो नि, हानाहान भएछ, रगत पछि भएछ, मान्छेहरू युट्युबरहरूलाई त्यहाँ पिटेछन् तपाईँहरूको आँखाको अगाडि।
हो हजुर गरे गरे। यस्तो छ हेर्नुहोस्, यो आज मात्रै पिट्यो होइन युट्युबलाई, यो त मैले पहिले पनि भने हो। हजुरको चाहिँ केही दिन अगाडि भनौँ बिच कार्यक्रम बिचतिर पनि कुटेको थिएँ युट्युबलाई, बिचरा रडे रडले हान्या भनेर होइन, घाउ चोटपटक देखाएको थिएँ। त्यो बेला उहाँहरूले चाहिँ कार्यक्रम जुन आयोजकले क्षमायाचना पनि माग्नुभयो, हेर्नु है, उहाँहरूले गल्ती स्वीकार्नुभयो, यो हुन नहुने काम भयो भनेर। हिजो पनि कुटेर हेर्नुहोस् होइन, हामी पुग्नुभन्दा तपाईँको चाहिँ पहिला कुटेछन् होइन, तपाईँको चाहिँ उहाँहरूले अब के सोचेर कुट्नुभयो किन कुट्नुभयो थाहा भएन, अब विरोधमा लेखेर कसैलाई अरायो कि भगवान् जाने, तर आयोजकले कुटा जस्तो त मलाई लाग्दैन।
सरकारले धर्ममाथि प्रहार गरे हिजो
हो स्वाभाविक हो, हिजो मात्रै होइन, हिजोको दिनमा चाहिँ तपाईँको पुष्कर खतिवडा गुरुलाई हिजोको दिनमा समाइयो, त्योभन्दा पहिला श्रीनिवास गुरुमाथि आक्रमण भयो र अहिले मैले उहाँहरूको पुष्कर गुरुको पालामा धेरैसँग हात जोडेँ हेर्नुहोस्, ए विजय कृष्णमूर्तिजीलाई भने, प्रकाश भुजेललाई भने, बोलौँ होइन सबैलाई भने हेर्नुहोस्, हाम्रो श्रीनिवास गुरुलाई भने, सबैलाई भने, तर कसैले साथ दिएनन् होइन।
पुष्कर गुरु बोल्नु है बोल्नु भनेर भनेपछि पालै पालो धर्ममाथि प्रहार हुन्छ, गुरुहरूमाथि प्रहार हुन्छ, एक त आवश्यक छ।
एकदम एकदम मैले स्टार्टअपमा लेखेको छु हेर्नुहोस्, अहिले पनि पढ्न सक्नुहुन्छ, मैले लेखेको छु होइन, तपाईँहरूलाई नै यो समस्या पर्छ, आज नपर्ला भोलि अवश्य पर्छ, त्यति बेला तपाईँको पक्षमा बोल्ने कोही हुन्न भनेर मैले लेखेको थिएँ हेर्नुहोस्। र मेन्सन गरेर मैले विजय कृष्णमूर्तिजी र तपाईँको चाहिँ प्रकाश भुजेलहरूलाई सबैलाई लेखेको छु होइन।
तपाईँ त जानुभयो नि राति त यार, तपाईँहरू त जबरजस्त रूपले जानुभएको थियो, मलाई बोलाइराख्नु भएको थियो।
होइन म अहिले पनि, हामी अहिले पनि सुतेको छैनौँ हेर्नुहोस् होइन, दिन हामी त्यहीँ तैनात भयौँ रातभरि हेर्नु है। जे भए पनि तपाईँको नि धर्ममाथि, हिन्दू धर्म र बौद्ध धर्ममाथि अहिले प्रहार भइरहेछ, यो कुरो सबैलाई थाहा छ हेर्नुहोस्, जगजागेर छ एकदम हेर्नु है।
एक त आवश्यक छ।
अनि तपाईँको चाहिँ के हो भने विजय कृष्णमूर्तिको चाहिँ गल्ती थियो होइन, उनले तपाईँको चाहिँ गलत गरेका थिए, उनको कुनै अपराध थियो, केस थियो भने दिउँसो समाइन हुन्थ्यो होइन र राति किन सम्म पऱ्यो, कार्यक्रम सकेपछि भोलि आज समाइन हुन्थ्यो, भोलि समाइन हुन्थ्यो, घरबाट समाइन हुन्थ्यो, अफिसबाट समाइन हुन्थ्यो, राति चोर शैलीमा गुन्डागिरी छैन किन जानु?
राति किन गएको त
त्यहाँ बिचरा महिलाहरूको हेर्नुहोस् कपडा च्यात्या छ अरे होइन, ब्याग हराएको छ अरे, मोबाइल हराएको भन्छ, अनि धेरै कुटपिट भएको छ हेर्नुहोस्
भनेपछि यो गणतान्त्रिक सरकारको, धर्मनिरपेक्ष सरकारको हिन्दू धर्ममाथि ठाडो प्रहार हो। त्यसो भए केपीओलीले पनि त भनेको थियो हिन्दू धर्म भनेको कहाँ धर्म हो, धर्म हो र क्या हो त्यो हिन्दू धर्म भने भनेर
एकदम हेर्नुहोस् क्या हो भने हेर्नुहोस् हो होइन, उनी त यो औषधिको साइड इफेक्ट हो हेर्नुहोस्,
त्यो दिवाकर भन्ने पत्रकारलाई हप्काइरहेको थिएँ कि।
हो औषधिको साइड इफेक्ट हो हेर्नुहोस्। उनले कति बेला के बोल्छन् थाहा छैन, किनकि एकचोटि कुशको राजा नि के भनेको अरे होइन, अब बैलगाडा चढेर अमेरिका पुग्न सकिन्न भने
त्यसो भए के छ, धर्मगुरुहरू र यिनी माथि आस्थावानहरू पनि तपाईँहरूको आजको आन्दोलनमा सहभागी हुन्छन् त्यसो भए?
हजुर सहभागी हुनुपर्ने हो, सायद होलान् हेर्नु होइन।
किनकि तपाईँहरू त जानुभयो नि त सघाउनलाई, सबै गएको थिए।
हामी त जसका पनि पुग्छौँ हेर्नुहोस्, हामी त एकदम हो
बब्लु गुप्ता भाइ पनि गएको देखेको थिएँ, सोम शर्मा गएको देखेको थिएँ, तपाईँ त टिमै लिएर जानुभएको थियो होइन?
हो हो
भनेपछि युट्युबर साथीहरू गएका थिए, उनीहरूलाई पर्दा तपाईँहरू जानुभएको छ।
हजुर
अब तपाईँले घोषणा गरेको आन्दोलनमा धर्मगुरुहरूको पनि सहभागिता हुन्छ त्यसो भए?
हुनुपर्ने हेर्नुहोस्। हामी त के हो भने सत्यनारायणको पूजा ठाउँ हामी जान्छौँ, पुरेसम्म हामीलाई सरोकार छैन हेर्ने, हाम्रो विचार मिल्ने, सिद्धान्त मिल्ने, एजेन्डा मिल्ने, गन्तव्य मिल्ने हामी पुग्छौँ होइन। अब हजुरको हिजोको दिनमा त्यहीँ मैले थाहा पाएँ देखेँ हेर्नुहोस्, पछि थाहा पायो छेक्दै गर्दाखेरि युट्युबलाई कुट्दै गर्दाखेरि कसले कुटे, सोम शर्मालाई बिचरा कुटेछन् उल्टै, बिचरा जहाँ गयो कुटे खाने भयो, पुलिसले पनि कुट्या छ, यता गणतन्त्रले पनि कुट्या छ, फेरि ऊ राजावादी भन्दा होइन भन्छ, गणतन्त्रले ठोक्या ठोकै छ, जनताले पनि कुट्छ हेर्नुहोस्, मान्छे जोगाउनुको त्यहीँ पनि कुट्छ, तै पनि ऊ थाक्दैन हेर्नुहोस् है, धेरैले कुटेछन्
मान्छे चाहिँ इमान्दार हुन्, विचार एउटा विचारको स्पष्टता देखिएको छैन, केही छैन।
त्यो
तर यस्ता इमान्दारहरू एक दिन पक्कै पनि उनीहरूको पनि दिन आउनेछ र देशको लागि काम गर्नेछन्। एउटा योद्धा साथी हो, जहाँ पनि पक्राउ पर्ने फ्रन्ट साइडमा आफ्नो साथीभाइलाई दुःख परेको बेलामा उनले लडेको देखिएको छ।
हो
शुभकामना दिउँ, बेलामा आन्दोलनकै दौरान बुद्धि पलाउला होइन।
हो होइन, बिस्तारै आँखापट्टि कानो ठेडी खुल्छ हेर्नुहोस्, पहिलाभन्दा धेरै खुलिसकेको छ होइन यिनीहरूको। अनि हजुरको चाहिँ के हो भने हिजोको दिनमा त्यहीँ पनि मैले नगेन्द्र देउजाको चाहिँ ले छेक्दाखेरि उहाँको नै शरीरमा रगत देखेँ क्या, त्यहाँ आक्रमण त्यसरी भयो क्या हेर्नुहोस्, भयावह अवस्था भयो हेर्नुहोस् त्यो।
त्यस्तो भयावह अवस्था भएको थियो है, दर्दनाक अवस्था थियो।
अनि उहाँहरूलाई जोगाउने काम पनि गरी हेर्नुहोस् होइन, हाम्रो चाहिँ सङ्गठनका विष्णु राजाबाजीहरू पनि हुनुहुन्थ्यो हेर्नुहोस्, उहाँहरूले जोगाउने काममा लाग्नुभयो। तर तपाईँको चाहिँ के हो भने अहिले यति बेला धर्ममाथि प्रहार हो, धर्म हिन्दू धर्म भनौँ चाहे बौद्ध धर्मावलम्बीहरू यति बेला नजाग्ने हो भने यिनीहरूले हेप्छन्, लखड्छन् हेर्नुहोस्।
हामी 10:30 बजे तपाईँसँग संवाद गर्दैछौँ, 12 बजे तपाईँले आन्दोलन घोषणा गर्नुभएको छ।
हो
सायद त्योभन्दा केही छिन अगाडि हाम्रो यो हामीले यो हाल्न भ्याउँछौँ।
केही भन्न चाहनुहुन्छ, आह्वान गर्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ आन्दोलनकारी साथीहरूलाई, नेपाली जनतालाई?
हजुर, यति बेला म के भन्न चाहन्छु भने हेर्नुहोस्, विशेष गरी त यी पार्टीका कार्यकर्ताहरूलाई, कारिन्दाहरूलाई, तपाईँको घाँटीमा बाँधेको दाम्लो र खुट्टामा बाँधेको साङ्लो खोल्न सक्ने खुट्टा काट्नुहोस्, किनकि देशै नरहने अवस्था पुगिसक्यो हेर्नुहोस्, स्वाधीन भन्ने छैन यति बेला हेर्नु है।
दुई शब्द कृपया।
र तपाईँहरूको नेताले एउटा दिन दुखी असहाय गरिब विपन्न वर्गको बारेमा सोचेको, देशको जनता बनाउने होइन बचाउने बारेमा सोचे भए मलाई एकजना नेता देखाइदिनुहोस्, म उहाँको खुट्टाको पानी खाएर जुत्ता बोकिदिन्छु आजीवन। हेर्नु कोही पनि छैन, उहाँको घरको गमला गोडिदिन्छु होइन, गाडी पुछिदिन्छु, ब्याग टकटकाइदिन्छु, बोकिदिन्छु, कोट बोकिदिन्छु हातमा, जुत्ता बोकेर हिँडिदिन्छु।
समग्र राजनीतिक दलको दलदलबाट माथि उठ्नुहोस्, देश भन्नुहोस्, आउनुहोस्, आन्दोलन गरौँ, युवाहरू अगाडि बढौँ।
एकदम एकदम हेर्नुहोस्, हो पहिला देश बचाउनुहोस्, पार्टीको झन्डा बिसाउनुहोस्, पहिला देश बचाउँ, त्यसपछि तपाईँहरू राजनीति गर्नु होला, हामीलाई आपत्ति छैन। हेर्नुहोस्, जुन चाहिँ दल खोज्नुहोस्, जेसी गर्नुहोस्, भोलि जनताले रुचा खण्डमा अनि जनताले त्यो दलै नराख्ने भने त के को लाग्नु पऱ्यो र?
आन्दोलनमा जनसहभागिता भयो भने जनताले गर्ने कारबाहीको लागि तपाईँहरू तयार हुनुहुन्छ।
एकदम एक हजुर। अब अहिले यति बेला हेर्नुहोस्, युवाहरू सिंहदरबार छिर्ने हो, बालुवाटार छिर्ने हो, संसद भवन छिर्ने हो भन्छन्, तर युवाहरू झुक्याएर छिर्छन् हेर्नुहोस्। अहिले एक एकजना पठाइरहेछन्, कति संसद भवन एकजना छिरायो, अब झुक्याएर कति बेला चाहिँ तपाईँको चाहिँ एकैचोटि क्या सबैजना छिर्छन्,
त्योभन्दा पहिले पनि त तपाईँहरूले त त्यो ऋण त्यो सहकारी पीडितहरूलाई पठाउनु भयो।
सहकारीवाला छिर्नुभयो हेर्नुहोस् होइन। अब अहिले चाहिँ युवाहरू के छ भने तिनवटा भागमा
माइतीघर बानेश्वरबाट बालुवाटार र संसद भवन अनि सिंहदरबार त खासै टाढा पनि छैन।
छैन तिन, एकदम हेर्नुहोस् तिनवटा ग्रुपमा छुट्याइन्छ हेर्नुहोस् होइन।
साँच्चै नै जनसहभागिता भयो र युवाहरू ताते भने त
एउटा सिंहदरबार लाग्छन्, एउटा बालुवाटार लाग्छन्, एउटा संसद भवन लाग्छन् एकैचोटि। पुलिसले पनि सुइकै पाउन्न, यी दलालहरू भाग्न पनि भ्याउन्न हेर्नुहोस्, त्यसरी कब्जा हुन्छ।
दर्शकवृन्द, युवा आन्दोलन उग्र हुन सक्छ, सरकारको रवैयामा भर पर्छ, युवाहरूको जबरजस्त सहभागिता हुन्छ र परि आए खण्डमा हामी बालुवाटार संसद भवन र सिंहदरबार घेर्न पनि तयार छौँ। नेतालाई सचिन र कार्यकर्ताहरूलाई झोले झाम्टा बोक्न छोडेर राष्ट्रिय झन्डा बोकेर आउने आह्वानसहित आफ्नो महत्त्वपूर्ण भनाइ राख्नुभयो। यो महत्त्वपूर्ण भनाइको लागि धेरै धेरै धन्यवाद। जय नेपाल।
हस्, धन्यवाद।